कुरा आजभन्दा 3 महिना अगाडिको हो। म कामको सिलसिलामा पूर्व गएको थिएँ। पूर्वमा मेरो एकजना साथी, जो हामीसँगै पहिला कतारमा एउटै कम्पनीमा काम गर्थ्यो। म फर्केको 2 महिनापछि ऊ पनि फर्केको थियो। बीचमा हाम्रो कुराकानी भइरहन्थ्यो, तर 2 महिना जति भयो कुरा नभएको। उसको मोबाइल नै अफ थियो। पहिला एकचोटि उसको घरमा पुगेकोले मलाई घर चिन्न गाह्रो भएन। म साथीको घर पुगे अनि गेटको घन्टी बजाए। एकछिनपछि साथीको बुढी I get खोल्न। मैले नमस्ते भाउजू, अनि खै त रमेश? मोबाइल पनि अफ छ भने। ए बाबु, नमस्कार नमस्कार, आज कताबाट नि? साँच्ची उहाँ त फेरि जानुभयो नि मलेसिया। 2 महिना जति भयो जानु भएको। अनि तपाईँलाई काठमाडौँमा नै भेट्छु भन्नुहुँदै थियो। भेट भएन र? उनले भनिन्। ए हो र? खै त मसँग भेट नै भएन त। अनि घरमा को को त अहिले? मैले सोधेँ। घरमा त म मात्र अहिले, छोरो मामा घर गएको छ, 2-3 दिनपछि मात्र आउँछ। अनि बाबु के कति कामले आउनुभयो त पूर्व? उनले सोधिन्। अफिसको कामले आएको यता, हप्ता दिन जति यतै काम छ। त्यही भएर यतै पो बास बसौँ कि भनेर आएको। रमेश पनि छैन रहेछ, अप्ठ्यारो पो भो त भाउजू। यतातिर अलि राम्रो लजहरू छन् त भाउजू? मैले सोधेँ। किन लजमा बस्नु पर्यो नि, आफ्नै घर हुँदाहुँदै? पर्दैन बाहिर बस्न, ल भित्रै आउनुहोस्। बरु थाक्नु भएको होला। नुहाई धुवाई गर्नुहोस् अनि म खाना तयार गर्छु। खाइवरी निस्किनु होला। ल खुरुक्क भित्र आउनुहोस्, कराउन थाली। म पनि लुसुक्क परेर घरभित्र छिरे। उनको पछि पछि लागे। अनि एउटा कोठा खोलिदिइन्। अनि ल कपडा चेन्ज गर्नुहोस् अनि नुहाइसकेर किचनमा नै आउनुहोस् खाना खान भनिन्। हुन्छ भने अनि ढोका बन्द गरे अनि कपडा बदलेर नुहाइसकेर किचनमा गए। भाउजू खाना पस्किँदै हुनुहुन्थ्यो। म कुर्सीमा बसे अनि खाना ल्याउनु भयो र हामी दुवैजना गफ गर्दै खाना थाल्यौँ। खाना खाइसकेर म कामतिर लागे। ल भाउजू, म निस्के है, भरे आउँदा म सब्जी लिएर आउँछु है भने। ल हुन्छ हुन्छ, बरु चाँडै आउनु, उनले भनिन्। दिनभरि अफिसको काम सकेर 5 बजेतिर निस्के। अनि बाटोबाट कुखुराको मासु किने अनि लागे। घर पुग्दा गेट खुल्लै थियो। म भित्र छिरे अनि किचनतिर लागे। किचन जाने बाटोको छेउमा नै भाउजूको कोठा थियो। कोठाको ढोका खुल्लै थियो। यसो भित्र हेरेको त भाउजू मोबाइलमा च्याट गर्दै रहेछन्। भाउजूले म आएको थाहा पाएको थिएनन्। उनी हेडफोन लगाएर मस्तसँग कुरा गर्दै थिइन्। म ढोका बाहिरबाट नै हेर्दै बसे। यतिकैमा भाउजूले आफ्नो टी सर्ट खोलिन् र ब्रा देखाइन्। म छक्क परे। लाग्यो रमेशसँग भिडियो च्याट गरेको होला। ब्रा बाहिरबाट नै भोगटे मार्न थाली। एकछिनपछि ब्रा पनि खोली अनि भोगटेको पोका देखाउन थाली। म हेरेको हेरेकै भए। भोगटेको पोका मार्दै मोबाइलको क्यामेराको छेउ लाँदै देखाउन थाली। मेरो ढुकुर पनि अब ठन्केर आयो अनि भाउजूको मादल बजाउने रहर पलाएर आयो। 5 मिनेट जति कुरा गरेपछि भाउजूले बाई भन्दै हात हल्लाउन थाली। म हतार हतार फेरि गेट बाहिर निस्के अनि अलि ठूलो आवाज आउने गरी गेट खोले। भाउजूले म आएको थाहा पाओस् भनेर अनि बिस्तारै घरभित्र छिरे। भाउजू बाहिर आई अनि आउनुभयो बाबु, हेर्नुहोस् किचनतिरै, म चिया पकाउँछु भनी। म पनि पछि पछि लागे। अनि ल भाउजू, मैले मासु ल्याएको छु, मिठो पकाउनु है भन्दै झोला दिए। चिया खाँदै गर्दा मैले सोधेँ, अनि रमेशसँग कुरा त हुँदै होला नि भाउजूको? के कस्तो छ रे त उताको खबर? अँ बाबु, महिनामा एकचोटि मात्र फोन गर्नुहुन्छ। 15 दिन अगाडि कुरा भएको थियो, सबै ठिकै छ रे। काम पनि राम्रै छ रे, उनले भनी। मलाई अचम्म लाग्यो। त्यसो भए अघि भोगटे देखाई देखाई कुरा गरेको रमेशसँग होइन रहेछ, अरू कुनै केटा रहेछ। भाउजूको चालामाला ठिक छैन जस्तो लाग्यो। भोगटे नै देखाई देखाई कुरा गर्ने भनेको पक्कै भाउजूको मादल बजाउने पार्टनर होला भन्ने मलाई लाग्यो। मैले पनि थाहा नपाए जस्तो गरेर अरू कुरा गर्न थाले। ल भाउजू, म यसो हातमुख धोएर आउँछु है त भन्दै म उठेँ। मेरो मनमा हलचल मचिएको थियो। उकुस मुकुस भएर आयो। रमेशको बुढीको पुतली पड्काउन मन लागेर आयो। खुल्ला किताब सरी पारेर पाउरोटी चाट्दै भोगटे मार्दै गफा गफ गर्ने भोक पलाएर आयो। म फ्रेस भए अनि किचनमा गएँ। भाउजू खाना पकाउँदै थिए। टाइट सुरुवाल अनि लामो टी सर्ट लगाएकी थिए। पछाडिबाट च्याप्प समाएर घोप्टो पारेर ल्वाम कि ल्वाम गरौँ जस्तो भयो। तर आफ्नो मनलाई सम्हाले अनि कुर्सीमा गएर बसे। अनि फेरि पुराना गफ गर्न थाले। गफ गर्दा गर्दै 8 बजेछ। अनि खाना खानु सुरु गर्यौं।
खाना खायो र आफ्नो कोठामा सुत्न गयो। मलाई निद्रै लागेन। भाउजूको नाङ्गो शरीर, पुतली कस्तो होला, मादल बजाउँदा कस्तो मजा आउँछ होला भनेर मनभरि कुरा खेलिरह्यो। कति बेला निदाएछु थाहा भएन। बिहान ढोका ढकढक गरेको आवाजले म बिउजे। भाउजूले चिया पकाएर ल्याउनु भएको रहेछ। भर्खर नुहाएकोले कपाल पनि चिसो अनि खुल्ला थियो। अनि पातलो कुर्ता लगाएकोले पानीले भिजेर ब्रा समेत देखिने कति हट देखेकी थिए। म त हेरेको हेरै भएछु। के हेर्नु भएको त्यसरी? भाउजूले भनेपछि म झसङ्ग भए। केही होइन भन्दै चिया लिए अनि पिउन थाले। चिया सकेर नुहाए अनि कपडा बदलेर म काममा लागे। खाना खाएर जानु भन्दै थिए। मैले आज बाहिर अफिसमा नै खाने भनेर लागे। बाटोभरि भाउजूको बारेमा सोच्दै गए। अफिस पुगे, काम गर्न मन लागेन। अनि 11 बजेतिर निस्के। निद्रा नपुगेकोले जिउ भारी भइरहेको थियो। यसो सोचे कोठामा गएर नै एकछिन आराम गर्छु, अनि फेरि अफिस जाउँला। सरसर म कोठातिर लागे। गेट बाहिर निलो रङको पल्सर मोटरसाइकल रोकिराखेको थियो। को आएछन् घरमा भन्ने सोचे। अनि बिस्तारै गेट खोलेर भित्र छिरे। कता कता मनमा शङ्का पलायो, कतै भाउजूको मादल बजाउने पार्टनर त होइन? अनि म बिस्तारै भाउजूको कोठा अगाडि पुगे। ढोका बन्द थियो। भित्रबाट केटा मान्छे बोलेको जस्तो आवाज आइरहेको थियो। म अझ नजिक गएर कान थापेर सुन्न थाले। भित्र भाउजू र एकजना केटा बोल्दै थियो। 2-3 मिनेटपछि आह आह जस्तो आवाज आउन थाल्यो। भाउजूको मादल बजाउन सुरु गरेको रहेछ। भाउजू निकै आवाज निकालिरहेकी थिए। केटा पनि निकै बल गरेर मादल बजाए जस्तो कराउँदै थियो। खटखाट कराको प्रष्ट सुनिन्थ्यो। भाउजू निकै इमोसनमा आएर कराउँदै थिए, अझै गर्न, अझै जोडले गर्न प्लिज, अझै भित्रसम्म छिराउन, अझै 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 फास्ट गर्न, फास्ट। ओह, निकै इमोसनमा आउने रहेछन् भाउजू मादल बजाउँदा। मेरो ढुकुर थन्केर आयो। पाइन्ट नै छेडुला झै गर्न थाल्यो। करिब 5 मिनेट जति मादल बजाएपछि आवाज आउन बन्द भयो। सायद केटाको माल झरेको होला। म हतार हतार फेरि गेट बाहिर निस्के अनि लागे अफिसतिरै। 4 बजेतिर म घर फर्के। त्यो बेलामा त्यो मोटरसाइकल थिएन। मजाले भाउजूको मादल बजाएर गइसकेछ। अब मेरो मन पनि मानेन। आज त जसरी पनि भाउजूको मादल बजाउँछु बजाउँछु भन्ने मनमा नै ठाने। अनि गेटभित्र छिरे। भाउजू कोठामा नै थिइन्, पल्टिरहेकी थिइन्। सायद दह्रो मादल बजाइ भेटेर होला अलि थाकेकी थिइन्। के भो, सन्चो भएन हौ भन्दै म कोठाभित्र छिरे। अँ बाबु, अलि टाउको दुख्ला जस्तो भयो, शरीर पनि दुखेर आएको छ उनले भनी। मनमा नै सोचे, गराउने बेलामा उफ्री उफ्री कराई कराई गराइस, कसी कसी मादल बजाउन लगाइस, अहिले आएर जिउ नदुखेर के दुखोस् त? दबाई खानुभयो त? मैले सोधे। सिटामोल खाएको, बिस्तारै कम हुन्छ होला उनले भनी। साह्रै जिउ दुखेको भए कि मालिस गरिदिउ त? मैले आँट गरेर भने। छ्या, के भन्नुभएको, हुँदैन उनले भनी। अब मलाई सही नसक्नु भएको थियो। आज त जसरी पनि मादल बजाएरै छोड्छु भन्ने ठानेको थिएँ। एउटा कुरा सोध्छु है, मैले आँट गरेर भने। हुन्छ सोध्नु न उनले भनी। अघि 11 बजेतिर म घर आएको थिएँ। को आएको थियो कोठामा? मैले सोधे। कहिले अघि? तपाईँ कति बेला आउनुभयो र? मैले त थाहा नै पाइनँ। कोही पनि आएको थिएन, किन र? अतालिँदै उनले भनी। कराई कराई मादल फुट्ने गरी घपाघप गराएपछि म आएको कहाँबाट थाहा पाउँथिस् र? मनमा नै भने, किन झुट बोलेको? म आए तिमी कोठामा कोसँग थियौ? निकै कराई कराई घपाघप गराउँदै थियौ त भन्दै आँट गरेर सबै कुरा भने। उनी बोल्नै सकिनन् अनि घोप्टो परेर बसी। यो कुरा समाजले थाहा पायो भने, रमेशले थाहा पायो भने के हुन्छ सोचेको छौ? मैले अलि कडा हुँदै भने। को हो त्यो, कहाँबाट चिनेको, कहिलेदेखि यो यस्तो चढ्ती कला? मैले सोधे। मेरो माइती गाउँको हो, अहिले यतै बस्छ, काम यतै गर्छ। एक महिना जति भयो भेट भएको। अनि हाम्रो सम्बन्ध भएको चाहिँ 10-15 दिन जति मात्र भयो। प्राय राति आउँथ्यो अनि यतै बस्थ्यो। तपाईँ आउनु भएकोले हो दिउँसो आएको आज। गल्ती भयो, यो कुरा रमेशलाई नभनिदिनु है, मलाई मार्छ। उनी रुँदै भनी। गल्ती गर्ने बेला चाहिँ यो कुरा दिमागमा आएन? किन नभन्नु नि, म सबै कुरा रमेशलाई भनिदिन्छु। तिमी जस्तो बुढी मेरो साथीले राखेको म सहन सक्छु र? म पनि ठुलै स्वरमा कराउन थाले।
प्लिज नभन्नु, तपाईँले जे भन्नुहुन्छ, जे माग्नुहुन्छ म दिन तयार छु, तर यो कुरा नभनिदिनु। हात जोडेर रुँदै भन्न थाली। मलाई पनि यही नै चाहिएको थियो। मैले भनेको जे पनि मान्छौ त? मैले सोधे। मान्छु, जे भन्नुहुन्छ म मान्छु, उनले भनिन्। ल भयो, अब नरौ, जाऊ फ्रेस भएर आऊ, अनि चिया पिउँदै गफ गरौँला भन्दै म मेरो कोठातिर लागे। म कपडा बदलिएर किचनतिर लागे। भाउजू किचनमा चिया पकाउँदै थिए। म कुर्सीमा बसे। उनले चिया ल्याएर आइन् अनि सँगै बसेर चिया पिउन थाल्यौं। चिया सकेपछि मैले भने, जाउँ कोठामा, उतै बसौ। हामी कोठामा गयौं अनि मैले ढोकाभित्रबाट चुकुल लगाइदिए। मैले च्याप्प समातेर खाटमा सुताए। उनले केही भनिनन्। बिस्तारै किस गर्दै भोगटे मार्न थाले। उनी पनि मलाई समाएर किस गर्न थाली। किस गर्दै उनले आफ्नो हात मेरो ढुकुरमा लगिन्। हाफ प्यान्ट बाहिरबाटै मेरो ढुकुर समाई। आम्मामा, तपाईँको त निकै ठुलो छ जस्तो छ नि ढुकुर त। खै हेरम हेरम। उनको यो शब्दले म झसङ्ग भए। निकै खुलेर कुरा गरेको देखेर म अचम्ममा परे। अनि सोचे, निकै चालु भइसकेको रहेछ। हेर्ने मन भए आफै खोलिदेऊ न त, मैले भने। यति भन्न साथ उनले मेरो हाफ प्यान्ट खोलिन् र मेरो अन्डरवेयर पनि खोलिन् अनि भनी, कति मोटो र लामो तपाईँको त। यति भन्दै उनले मेरो केरा आफ्नो मुखमा हाली र चुस्न थाली। लाग्थ्यो कुनै बच्चाले ललिपप चुस्दैछ। केरा चुस्न पनि निकै सिपालु रहेछन्। मैले भने, केरा त निकै मजाले चुस्दो रहेछौ। रमेशको केरा निकै चुसिन्थ्यो कि कसो? मैले सोधे। हो त, उहाँलाई हरेक दिन नचुसाइ हुँदैन थियो। सुरु सुरुमा त मलाई आउँदैन थियो। अनि मोबाइलमा भिडियो देखाउँदै यसरी नै गर भन्नुहुन्थ्यो। पछि त बानी भयो। उहाँलाई मादल बजाउनमा भन्दा बढी चुसाउनुमा आनन्द आउँथ्यो। हरेक दिन चुसेर झार्नुपर्ने अनि हप्तामा एक दुई चोटि मात्र मेरो मादल बजाउने गर्नुहुन्थ्यो। आफूलाई चाहिँ दिनै जसो गर्न मन लाग्थ्यो। के गर्नु, कति रात त छटपटीमै बिताउँथे। उनले सबै कुरा भनी। म चुपचाप केरा चुसेको हेरिरहे। अनि 5 मिनेटपछि म उठे अनि उनलाई उतानो पारेर सुताए अनि भने, तिम्रो पाउरोटी चाहिँ चाट्यो कि चाटेन त रमेशले? छैन अहिलेसम्म, उनले भनी। तिमीलाई दिउँसो मादल बजाउने तिम्रो साथीले पनि चाटेको छैन त? मैले सोधे। अह छैन, उनले भनिन्। ल त्यसो भए आज म चाटिदिन्छु है त, तिमीलाई कस्तो हुन्छ भन है भन्दै म उसको पाउरोटी मेरो टाउको पुर्याए। उसको महेन्द्र गुफाभरि पानी आइसकेको थियो। पुरै भिजेको थियो। भाउजूले महेन्द्र गुफाको घाँस पनि सबै खौरिएको रहेछन्। निकै भरिलो गुफा थियो। टुक्क फुलेको, टिटको पनि छोपिएको, ब्लेडले चिरेको जस्तो मात्र देखिन्थ्यो। मलाई त कति बेला ढुकुर छिराएर ग्वाम कि ग्वाम मादल बजाउ भएर आयो। बिस्तारै मेरो दुई औलाले उसको महेन्द्र गुफाको मुख खोले। ओहो, गुलाबी रङको टिटको अनि गुफाभित्रको गुलाबी मासु, मन फुरुङ भएर आयो। बिस्तारै जिब्रोले टिटको खेलाए। उनी बिस्तारै कराउन थाली। अझ छिटो छिटो टिटको खेलाउन थाले। उनी कन्धो हल्लाइ हल्लाइ कराउन थाली। मजा आयो, धेरै मजा, अझै गर्नु न कराउँदै थिए। कहिले काहीँ म आफ्नो जिब्रो गुफाभित्र छिराइदिन्थे अनि वरिपरि घुमाउँथे। उनलाई झन मजा आउने रहेछ। अझै कराउँथे। पुतलीबाट पानी धेरै नै बगिरहेको थियो। मेरो मुखभरि पानी नै पानी भयो। करिब करिब 5 मिनेट जति पाउरोटी चाटेपछि हामी 69 स्टाइलमा बस्यौं। म मुनि उतानो परेर सुते अनि उसलाई मेरो माथि राखे। उसको पुतली मेरो मुखमा र मेरो ढुकुर उसको मुखमा। म उसको पाउरोटी चाट्न थाले, ऊ मेरो केरा चुस्न थाली। यसरी धेरै मजा आइरहेको थियो। 5 मिनेटपछि म उठे अनि उनलाई उतानो पारेर सुताए। अनि मेरो ढुकुर उनको महेन्द्र गुफाको मुखमा राखे। चाँडो गर्नु न, मलाई हतार भइसक्यो। तपाईँको ढुकुर मेरो गुफामा छिराउन, उनी उत्तेजक हुँदै भनी। मलाई पनि हतार भइसकेको थियो। बिस्तारै ढुकुर गुफाभित्र छिराउन थाले। आहा, निकै लामो सुस्केर हालिन्। उनको त्यो आवाजले मलाई झन उत्तेजना पैदा गर्यो र जोडले उनको गुफामा ढुकुर छिराए। उनी कराइन्, म जोड जोडले गुफामा ढुकुर हाल्न थाले। म जति जोड जोडले मादल बजाउँथे, उनी पनि त्यति जोड जोडले नै आफ्नो कन्धो उचाली उचाली मलाई साथ दिन्थिन्। उनी महिला र पुरुषको कुस्तीमा निकै खप्पिस भइसकेको थिइन्। उनको मादल बजाउन धेरै नै मजा आइरहेको थियो। गुफाबाट धेरै पानी बगेकोले मेरो हरेक धक्कामा कच्याक कच्याक प्याच प्याच आवाज आइरहेको थियो। 5 मिनेट जति मादल बजाएपछि म पुरै थकित भइसकेको थिएँ। अनि मैले मादल बजाउन रोके। के भयो, किन रोकिनु भएको? कस्तो मजा आइरहेको थियो।
गर्नु न प्लिज प्लिज, उनी कराउन थाली। म थाके, अब हल्लिने तिम्रो पालो भन्दै म उतानो परेर सुते। उनलाई सबै पोजिसन थाहा रहेछ। म उतानो पर्न साथ उनी मेरो माथि चढिन् अनि मतिर फर्केर मेरो ढुकुर माथि बसिन् अनि आफ्नो हातले मेरो ढुकुर उनको महेन्द्र गुफामा छिराउन थालिन्। जब उनको गुफामा मेरो ढुकुर छिर्यो, उनी जोर जोरले हल्लिन थालिन्। उनको हल्लाइले खाटबाट पनि खटखट आवाज आउन थाल्यो। निकै कस्सी कस्सी हल्लिन थालिन् उनी। जे होस्, आज उनलाई कुस्ती खेल्दा धेरै मजा आइरहेको थियो। 3 मिनेट जति लगातार हल्लेपछि उनी पनि थाकिछन् अनि मेरो जिउमाथि पल्टिन्। म पनि थाके, उनले भनिन्। मैले बिस्तारै उनको कन्डो अलि माथि उठाए अनि मुनिबाटै गुफामा छिराउन थाले। त साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? प्लिज कमेन्ट गर्नुहोला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।